कोही साहसिक पर्यटक छ, कोही बाघ आउने पर्यटक हेर्न आउने पर्यटक छ, कोही पोखरा जाने प्याराग्लाइडिङको पर्यटक छ, कोही हाम्रा भएका यहाँका शक्तिपीठहरू मुक्तिनाथ जाने पर्यटक छ, मानसरोवर जाने पर्यटक छ, धर्मावलम्बीहरूको पर्यटक छुट्टै छ नि, स्वर्गद्वारी जाने पर्यटक होला, गुल्मीको रेसुङ्गा जाने पर्यटक छ। यी सबै पर्यटकहरू फरक फरक पर्यटकहरूको लागि फरक फरक हामीले त्यसका लागि वातावरण पनि बनाउनु पर्ने खालको आवश्यकता देखिएको छ। त्यसका लागि काम गर्न पर्ने छ। अहिले समस्या छ, हेर्नुहोस्, समस्या के छ भन्दा सरकारले के भन्छ, यो गुनासो तपाईँहरूसँग पनि राखेको, कहीँ न कहीँ तपाईँहरू पनि बोलिदिनु होला भनेर, तपाईँहरू पनि बोल्न पर्यो नि त। पर्यटनकै क्षेत्रबाट मुलुकले अहिले आर्थिक रूपमा प्रगति गर्न सक्छ, नेपालले प्रगतितिर जान सक्छ भनेर यो मैले मात्रै भन्दैन, यो सबैले भन्छ, प्रधानमन्त्रीदेखि राष्ट्रपतिदेखि नेपाल सबैले भन्ने कुरा यही छ अहिले, हुन पनि हो। तर फेरि बजेट विनियोजन हुने बेला के गर्छ भन्दा सङ्घ सरकारमा पनि सबैभन्दा बढी कम यही पर्यटन संस्कृतिमा छ। लुम्बिनी हाम्रो प्रदेशको सरकारमा पनि सबैतिर बोलेको सबैभन्दा बढी कम यही पर्यटन क्षेत्रमा छ। अनि हामीले कसरी गर्न सक्छौँ? त्यही पनि थोरै जति जे छ त्यसमा पनि हामीसँग भएका पर्यटनका सम्पदाहरू, धार्मिक कुराहरू पर्यटनका मार्फतबाट हामीले काम गरिराखेका छौँ। अघि कुरा उठाउनुभयो, अहिले पनि डिजिटल बोर्डहरू नभएको होइन। डिजिटल बोर्डहरू तपाईँले देख्नुभयो भने लुम्बिनी एक्सप्लोर भनेर धेरै ठाउँ देख्नुहुन्छ तपाईँहरूले, धेरै ठाउँ बनायो। तर मलाई के लाग्यो भन्दा यसो हेरेँ म आइसके पछाडि त्यो पहिले बनाएको हो, त्यो राख्न पर्ने ठाउँ पनि छनौट हुनुपर्ने रहेछ। मैले दाङमा लगेर कहाँ राख्न लगाएँ भन्दा राप्ती स्वास्थ्य विज्ञान हस्पिटलमा राख्न लगाएँ। त्यहाँ त मान्छे बस्छ, कुर्छ नि, हेर्छ नि। तपाईँ हामीले बाटामा राखेको डिजिटलले त्यो फ्लेक्सले गाडी रोकेर कोही हेरिदिन्छ र? हेर्दैन नि। त्यस कारण त्यसका लागि पनि अब अलिकति छनौट गरौँ। जस्तै बाँकेको सबैभन्दा भिड हुने ठाउँ कहाँ? त्यही नाकामा होला नि त, हामीले राख्ने। छिर्दै गर्दा हेर्छ। प्रदेश सरकारले के गरेको छ, सूचना केन्द्र राखेको छ। बेलैया नाका र के अरे बेलैया नाका, यो हाम्रो नाकामा सूचना केन्द्र छ, त्यहाँ कर्मचारी छन् प्रदेशका। लुम्बिनीमा त्यो गौतम त्यहाँ कर्मचारी छन् दुई दुईजनाका दरले। त्यहाँ हाम्रा के अरे के भन्छ लिफलेटहरू छ, हामीले घुम्न जाने ठाउँ सबै छ। तर पर्यटकहरू आउनुहुन्छ, त्यहाँ छिरेकै हामी पाउँदैनौँ, त्यहाँ छिर्ने वातावरणै बनाउन सकिएको छैन, सिधै निस्केको कुरा छ। हामीले बनाएको येलो कार्ड एक एकचोटि त्यहीँ प्रहरीले छिरिसके पछाडि ल येलो कार्ड तपाईँले लैजानुहोस् भनेपछि धेरै कुरा ट्राफिकलाई धेरै दुःख नदेऊ, एकदमै गम्भीर गलत कुराहरू त थाहा भइहाल्छ नि, बाइक चलाबाट थाहा हुन्छ, गाडी चलाएकोबाट थाहा हुन्छ नि। भनेको त्यो हामीले गर्न सकिरहेको छैनौँ। त्यसका लागि हामीले तिनै तहका सरकार मिलेर गर्न पर्नेछ। यसका लागि तपाईँहरूले दबाब पनि दिनुपर्नेछ, हामीले दिइ पनि राखेका छौँ। आज अत्यन्तै राम्रो कार्यक्रम हेर्नुहोस्। यो कार्यक्रममा म आउँछु नै भनेर मलाई एकदमै सिरादाले फोन गर्नुभयो। टाइम त्यस्तै त्यस्तै थियो, म काठमाडौँ गएको थिएँ, काठमाडौँबाट फेरि पनि म आउँछु, जसरी पनि फर्स्ट फ्लाइटबाट आउँछु भनेर आएँ, त्यसका लागि अलिकति ढिला भयो। यो किन महत्त्वपूर्ण छ भन्दा अब बल्ल हामी यो प्रदेश प्रदेशको समन्वय बिना आन्तरिक पर्यटनका कल्चरहरू, बाह्य पर्यटकहरूलाई पनि भित्राउन हामी सक्दैनौँ भन्ने खालको कुरा जो कन्सेप्ट आएको छ यो अत्यन्तै सकारात्मक छ। गण्डकी गएको पर्यटकलाई तपाईँहरूले के भन्दैन, पहिला त हामीले आएको पर्यटकलाई हामीले लम्ब्याउनै सकिरहेको छैनौँ, लम्ब्याउनु पर्नेछ। लम्ब्याउँदै गर्दा गण्डकी 2 दिन 3 दिन 4 दिन बस्नुभयो ल, उहाँले 10 दिनको पुकारा छ। त्यहाँबाट आउँदै गर्दा डाइरेक्ट हाम्रो फ्लाइट त गण्डकी र लुम्बिनीको कुरामा हामीसँग दुईवटा लुम्बिनी आउँछु भने लुम्बिनी प्रदेशमा आउँछु भने दुईवटा फ्लाइट एयरपोर्टहरू छ नि त। तपाईँहरू जानुहोस्, बाघ हेर्न जानुहुन्छ, यतातिर जानुहुन्छ भने नेपालगञ्ज जानुहोस्, गौतम बुद्ध लुम्बिनी हेर्नुहुन्छ त्यता जानु, तर तपाईँ घुम्दै जानु यतातिर ठाउँ छ भनेर तपाईँहरूले पनि भनिदिनु पर्यो। र यहाँ आएका पर्यटकहरूलाई तपाईँ हाम्रो समन्वय गरेर के भनिदिनु पर्यो, अब हामी कहाँ जाने त? उसले सोध्छ एकचोटि हेर्नुहोस्, ऊ आइसके पछाडि, पर्यटक आइसके पछाडि हामी पनि सोध्छौँ नि त। यहाँ आइसके पछाडि तपाईँ कुनै देश जानुभयो भने अहिले त हामी प्याकेजमा जान्छौँ, यो ठाउँ अहिले छ थाइल्यान्ड, सिङ्गापुर, ब्याङ्कक यस्ता यस्ता भयो, तर आइसके पछाडि के भयो सोध्छ भनेर भन्दा अब जाने ठाउँ कहाँ होला त, हामी जाने कहाँ होला भन्दा यी खालको यो खालको समन्वयताले, यो खालको बैठकले, यी खालका छलफलले हाम्रो बिचमा पर्यटकलाई बढाउने पनि काम गर्छ र पर्यटकलाई जसरी ल्याउनु पर्ने र हामीले अर्को गर्न पर्ने पर्यटक भित्राउने कुरालाई आऊ आऊ मात्रै भनेर हामीले पर्यटकलाई ल्याउन सक्दैनौँ। पर्यटकलाई आइसकेपछि हाम्रा हस्पिटालिटीहरू कस्तो छ, हामीले उसलाई अघि मैले सुरुमै जोडेँ, हामीले उसलाई खुवाउने कुराहरू कस्तो छ, उसलाई बसाल्ने कुराहरू कस्तो छ, हामीले उसलाई दिने व्यवहार कस्तो छ, त्यो पनि त दिनु पर्यो नि त। त्यो दिन हामी सुरक्षित छ। तपाईँ हामी तपाईँ यही मान्यज्यूलाई सुन्नुहोस्, तपाईँ हामी यसो बिदा भयो कहिलेकाहीँ अब नेपाल त घुमिरहेछौँ दाइ होइन, यसो घुमौँ, एकपटक विदेश जाउँ, अब भिसा नलाग्ने देशमा अनअराइभल भिसामा भए पनि जाउँ भनेर यसो घुम्यौँ भने पहिला हामीले के गर्छौँ भन्दा आफ्नो पहिला खल्ती छाम्छौँ, बजेट कति छ। त्यो मेरो बजेटले एक हप्ता घुम्न मन लाग्यो, एक हप्ता घुम्न मन लाग्यो, एक हप्ताका लागि मेरो बजेट बाहिर घुम्दै गर्दा जुन देशमा पुग्छ उस्तै उस्तै प्रकृतिका देशमा भने त्यही ठाउँमा जान्छ नि त। त्यस्तै बाहिरबाट आउने पर्यटकले पनि गुगल गर्छ, नेपालमा बस्दा कति खर्च हुन्छ, भारतमा बस्दा कति खर्च होला, भुटान जाँदा कति खर्च होला, बङ्गलादेश जाँदा कति खर्च होला, यो एरियामा आउन खोजेको पर्यटकले भन्दा जहाँनिर अलिकति भए पनि सस्तो, त्यहाँको होटल सस्तो, त्यहाँको खाना सस्तो, त्यहाँको ट्रान्सपोर्टेसन सस्तो, अलिकति भए पनि मेरो कम खर्च लाग्छ, यो ठाउँमा जाँदा पुग्छ भने उसले त्यो ठाउँ छनौट गर्छ। यसका लागि हामीले पनि एउटा अब प्याकेजहरू, हामीले पनि होटलहरू प्याकेजहरू र नेपाल आउँदै गर्दा पहिलो कुरा त हाम्रो खानामा गडबडी छैन, शुद्ध अर्ग्यानिक खान्छौँ। यो कुराले के गर्यो भने रोजगारसँग पनि जोड्यो, विदेश पलायनलाई पनि रोक्ने यसले मद्दत गर्छ। तपाईँहरूले आज यही सिटी प्यालेसको खाना, यही सिटी प्यालेसमा खानेकुराहरू, अर्ग्यानिक खानेकुराहरू सधैँ कुराको सुनिश्चितता भयो भने यही बाँकेभित्रका मात्रै होटलहरूले सुनिश्चितता गर्यो भने धेरै किसानहरूले त्यो खेती के अरे किसानमा लाग्नुहुन्छ कि अर्ग्यानिकमा। तर उहाँहरूले गरेको उत्पादन भोलि बिक्री हुँदैन भनिसके पछाडि उहाँहरूले किन गर्नुहुन्छ? गर्नुहुन्न नि। त्यो सुनिश्चितता गरौँ, बरु खानामा 10 रुपियाँ बढाएर कोठामा घटायो भने त्यो मिल्छ। यसका लागि रोजगारसँग जोडियो। अहिले तपाईँहरूले खाजा खानुहुन्छ, खाजा खुवाउँदै गर्दा हामीले के गर्छौँ? खाजा खुवाउँदै के गर्छौँ? त्यही प्लास्टिकमा होला, त्यही प्लास्टिकमा खानेकुराहरू होला। तर हाम्रो वरिपरि हेर्नुहोस् न, हामीले प्रकृतिले दिएको, अघि भन्नुभयो नि उहाँले, सुर्खेत जानुहोस्, यहाँबाट एक 2 घन्टाको ड्राइभमा जानुहोस्, त्यहाँ सिरक ओर्नुपर्छ। त्यही रूपन्देहीको त्यो गर्मीबाट 45 मिनट ड्राइभमा गयो भने, पाल्पा गयो भने त्यहाँ ज्याकेट लाउनुपर्छ। अहिले पनि हिमाल पहाड तराई भएको यस्तो जस्तो देश हाम्रो कहीँ पनि छैन नि। तर हामीले सँगसँगै रोजगार जोड्ने भनेको छ। यही बर्दियामा जानुभयो भने, बर्दियामा मैले एकचोटि गएको एकदमै प्रभावित भएको, यो मैले सबै तपाईँहरूलाई भन्न खोजेँ, यो होटल व्यवसाय साथी सबै भएको कारणले पर्यटन व्यवसायहरू यसले हामीलाई पर्यावरणलाई पनि जोड्यो। एउटा कुरा हामीले खानेकुराहरू पातको टपरीबाट खान्छौँ, त्यसले 3 थरी 4 थरी निकाल्छ कि सानो तुना टपरी यो सबै निकाल्छ, कडा पनि हुन्छ होइन। त्यही बर्दियामा जानु, त्यहाँ 5जनाले गर्नुभएको छ, धेरै महँगो पनि लाग्ने रहेनछ, धेरै महँगो पनि नलाग्ने, तर त्यो उत्पादन गर्दै गर्दा त्यो रुखबाट सालका पातहरू टिपेर ल्याउने गर्दाखेरि त्यहाँ रोजगारी पायो, उहाँले पनि पैसा कमाउनु पर्यो, अनि तपाईँहरूले होटलकाले खरिद दिन पर्यो नि। त्यो भयो भने त सबै कुराको जोडिँदो रहेछ। अनि पर्यटकले आएर खाँदाखेरि के हुन्छ, उसलाई नौलो महसुस हुन्छ। ल कम्तीमा हामीले अहिले पनि छ नि त त्यो कल्चरहरू, त्यो विवाहमा मात्रै हो र त्यो सालको पातमा टपरी बनाएर कुटेर खानुपर्ने पर्दैन नि, पर्दैन नि। विवाहमा त हामीले त्यो कल्चर छ टिपेर ल्याउने खाने, त्यसलाई अब के गरौँ, व्यावसायिक पनि बनाऊँ। त्यो उहाँहरूको व्यवसायलाई प्रमोसन गरिदिने काम, त्यसलाई खरिद गरिदिने, त्यो प्लास्टिकको भन्दा कम पर्ला सायद मलाई मूल्य लाग्छ। त्यो कसले गर्नु पर्यो? होटल व्यवसायका साथीहरूले गरिदिनु पर्यो। यी धेरै थुप्रै कुराहरू पर्यटन ल्याउँदा हेर्नुहोस्, अहिले गरेका नीति, म अब धेरै लामो बोल्दैन, फेरि कार्यक्रम पनि ढिलो भएको छ। यो पर्यटनलाई हामीले प्रवर्धन गर्न सकेनौँ भने यो मुलुक, यो हाम्रो अझ यो नेपाललाई आर्थिक रूपमा हामीले मजबुत बनाउन सक्ने नै हाम्रा पर्यटनको हिसाबले मात्रै छ, तर हामीले बनाउन सकेका छैनौँ। अब समस्या छन् हेर्नुहोस् कि अब यो कस्तो छ भन्दा पर्यटन आउने सिजनमा के हुन्छ, हाम्रो सधैँभरि न्युज के देखिन्छ भन्दा के अरे कहाँ मुगलिङमा पहिरो गयो, कहाँनिर पहिरो गयो, गाडी भाँसियो, त्रिशुलीमा खस्यो, बेपत्ता। अनि के हुन्छ, हाम्रा हवाई ट्रेल, हवाई मार्गहरू असुरक्षित भनिसकेपछि त मान्छेले असुरक्षित कुरा त आउँदैन नि। पहिला यो पर्यटन ल्याउने कुरामा त हाम्रा सडकहरू पनि सुरक्षित हुन पर्यो, त्यहाँ लगानी गर्नु पर्यो नि त पहिलो सरकारले। हाम्रा हवाई मार्गहरू त्यो प्लेनहरू पनि हाम्रा दुर्घटनाको जुन समाचारहरू आउँछ यी कुराहरूमा पनि हाम्रा प्लेनहरू कस्ता हुन्, सरकारले ध्यान दिन पर्यो, पुराना छन् कि ती कुराहरू यो कसले गर्ने भन्दा तपाईँ हामी सबै, यो सबैले अब हामीले के हो भन्दा यसका मापदण्डहरू होला नि त, मापदण्डहरू होला, पुराना प्लेन मात्रै उडाइरहेका कारणले दुर्घटना भइरहेको हो कि भन्दा सरकारले लगानी गर्ने काम, पर्यटन प्रवर्धनमा लगानी गर्दै गर्दा पर्यटन प्रवर्धनमा लगानी, पर्यटन प्रवर्धन गर्ने पूर्वाधार बनाउने भनेको छ। म सानो उदाहरण दिन्छु, तपाईँको यहीँनिर अब जानु लाग्नुभयो, मानौ यहाँबाट पोखरा जानुभयो, पोखरा जाने के अरे स्वर्गद्वारी जाने मन लाग्यो, स्वर्गद्वारी जाने गर्दा स्वर्गद्वारी पुग्ने बेलासम्मका हाम्रा बाटा कस्ता छन्, ती हाम्रा सम्पदाहरू जहाँ जो पर्यटकहरू बढी गइरहेको जाने आस्था, हाम्रा धार्मिक आस्थाका हाम्रा ती ठाउँका पहिला बाटो, त्यहाँ खानेपानी छ कि छैन, त्यहाँ पुग्ने बाटामा कस्ता छन् समस्या छन्, भोलि दुर्घटना हुने सम्भावना न्यून छ कि छैन, यी सबै कुराहरू बर्खामा पनि हुन्छ, सबै कुरातिर हुन्छ। यी सबै कुराहरू अहिले गरेको नीतिले, अहिले हामीले यो गरिराखेका छौँ, आज दुई प्रदेश बसिरहेछौँ, यो प्र्याक्टिस भइरहेछ, पर्यटक अहिले पनि 22% गत सालको भन्दा बढेको, यो सबैको मेहनतले होला नि त।
आज गरेको कुराले आउने सालमा हामीले भयङ्कर ठुलो लक्ष्य प्राप्ति गरिरहेछौँ भन्ने कुरा होला। हेर्नुहोस्, यो सानो उदाहरण, 2001मा मकाउ हाम्रो नेपाल जस्तो पनि होइन, सुन्दर पनि होइन, त्यहाँ घुम्न लायकको धेरै त्यस्तो धेरै कुरा केही पनि छैन। तर त्यो क्यासिनो खेलमा लिएको उदारीकरणका नीतिले 2001मा 2018मा पुग्दा 3 करोड, 2018मा दाइ 3 करोड पर्यटक पुगेछ। आज माल्दिभ्सले यही पर्यटनका क्षेत्रबाट उसको कुल ग्राहक उत्पादन जिडिपीमा 80% योगदान छ। फिजी 40% छ। तपाईँ हामी पर्यटनका ठुला ठुला कुरा गर्छौँ, सम्भावना छ भन्छौँ, हाम्रो कति छ थाहा छ? 3 पोइन्ट समथिङ पर्सेन्ट छ कुल ग्राहक उत्पादन हाम्रो जिडिपीमा योगदान। भनेपछि हामीले गर्न सकेका छौँ त? छैनौँ। गर्न सक्ने कुराहरू अथाह छ। 2075, तपाईँहरू कतिलाई थाहा पनि होला, म यो पर्यटनका कुराहरू गर्दै गर्दा 2000 मकाउको प्रोफेसरले 2075मा लगानी सम्मेलन काठमाडौँमा विश्व लगानी सम्मेलन हुँदै गर्दा मकाउको प्रोफेसर ग्लेन मर्कार्टनीले भनेको कुरा म सम्झिन्छु। उहाँले त्यो बेला भन्नुभएको रहेछ, नेपालले आफूलाई पर्यटनको क्षेत्रबाट दुई ठुला मित्र राष्ट्रहरू भारत र चाइनाको सिमानामा बसेको छ, सीमा छ, जसको हामीले गफ लगाउँछौँ 1%, भारतको त 0.1% मात्रै पर्यटक आयो भने हामी ठेक्नै सक्दैनौँ, युपी र बिहारको मात्रै 1% आयो भने हामी ठेक्नै सक्दैनौँ, चाइनाको त अझ कुरै छोड्यौँ। भने यति सम्भावना छ नि, तर यत्रो यो नेपालले आफूले पर्यटनको क्षेत्रमा गर्नुपर्ने काम गरेकै छैन भनेर 2075मा ग्लेन मर्कार्टनीले भनेको त्यो विश्व लगानी सम्मेलनमा। तर नेताहरूले अहिले पनि भन्नुहुन्छ लुम्बिनी प्रदेश सरकारले के गर्न सकिन्छ त पर्यटनको क्षेत्रमा भन्दा हामीले पहिचान गर्दा यस वर्ष हामीले के गर्यौँ, घुम्न जाऊ बर्दिया भन्ने हामीले गत कार्यक्रम सञ्चालन सम्पन्न गऱ्यौँ। त्यसको पनि राम्रो रिजल्ट आयो। त्यसपछि के गर्ने, अर्को कुरा के गरौँ भन्दा पाणिनी सम्मेलन, तपाईँहरूले सुन्नुभयो होला, अर्घाखाँचीमा पाणिनी सम्मेलन जो व्याकरणको उद्गम स्थल, त्यहाँ हल्ला खल्ला मचाइसकेपछि त्यहाँ कार्यक्रमपछि प्रधानमन्त्रीलाई ल्याइसके पछाडि अहिले सङ्घ सरकारले त्यहाँ केही बजेटहरू राखेको छ। भन्दा यो अघि कुरा उठाउनु भएको थियो, मूल कुरा के हो पर्यटनको भन्दा प्रचार हो। समस्या के रहेछ, कहाँनिर रहेछ भनेर भन्नुहुन्छ भने यो ऐन कस्तो रहेछ, कानुन कस्तो रहेछ भनेर भन्दा सरकारले बाटो बनाउन पायो, सिँचाइको लागि पैसा हाल्न पायो, तर प्रचारको बुस्टका लागि सरकारले 1 लाख रुपियाँ पनि हाल्न सक्नु पाउँदो रहेछ, पाएन। यसको लागि संशोधन गर्ने कानुन मैले कुरा उठाइराखेको छु, त्यसको लागि टाइम लाग्ला के होला, तर त्यो बेलासम्म के गर्ने त? अब सल्लाह गरौँ। तपाईँहरू हामी सबै हुनुहुन्छ, गण्डकीका पनि हुनुहुन्छ, लुम्बिनीका पनि हुनुहुन्छ, तपाईँहरूको लेबी पनि होला, तपाईँसँग के अरे खाता पनि होला, कोष पनि होला, धेरै पैसा लाग्दो रहेछ। गण्डकीका साथीहरूले गण्डकीतिरको, हाम्रो यो लुम्बिनीका यो साथीहरूले लुम्बिनीतिरको बुस्ट गर्नुहोस् न त, तपाईँहरूसँग भएको पैसाले तपाईँहरू त पायो त व्यवसायले बुस्ट गर्न, भन्दा हामीले पनि त केही गर्न पर्यो। अब हाम्रो प्रचार गर्नका लागि कहाँ आउने, बाँकेमा आउँदा के के पाइन्छ, बाँकेबाट जाँदै गर्दा बर्दिया जाँदा के पाइन्छ, बर्दिया जाँदा अर्को कर्णाली प्रदेश जाँदा सुर्खेत, अघि यहाँ कुरा उठाउनु भयो पत्रकारज्यूले, र यहाँ सबै घुम्यो भने गण्डकी जाऊ, कोसी जाऊ, यो हाम्रो हो नि त सबै। नेपाललाई घुम्न आउनको लागि 3 दिनले पुग्दैन, नेपाल घुम्नलाई 7 दिन पुग्दैन, सक्छौ 1 महिना भ्याउँदैनौ, 15 दिन नभइकन नेपालको आधा महत्त्वपूर्ण ठाउँहरू घुम्नै पाउँदैनौ, सक्दैनौ भनेर हामीले प्रचार गर्न पर्यो। आउने पर्यटकलाई 15 दिनको प्याकेज लिएर बल्ल आधा नेपाल घुम्छु भनेर हामीले भन्नु पर्यो। हामीले सानो प्रचार पनि गर्न सकेका छैनौँ। चार धाम छ हेर्नुहोस्, कुम्भ भारतले गरेको त्यो कुम्भ त्यति व्यवस्थित भयो कि त्यहाँ 50-60 करोड मानिसहरू त्यहाँ गएर जान सक्ने, तर त्यस्तै बनारस जस्तै हाम्रो ठाउँ छैन, रुरु होइन। हिजो भर्खरै हामीले कार्यक्रम दुईटा गण्डकी प्रदेश र लुम्बिनी प्रदेश सरकारको अस्ति कार्यक्रम स्याङ्जाको हामीले उत्तरवाहिनीमा गरेका छौँ। त्यहाँ असोज 21देखि कार्तिकको 19 गतेसम्म एक महिना दामोदर महोत्सव भनेर लाग्दैछ। त्यहाँ पर्यटनको लग्ने कुरामा हामी सबै लाग्न पर्यो। अर्को कुरा अझ भन्छु, हाम्रो यही लुम्बिनीमा पर्छ हेर्नुहोस्। गण्डकी कुरा तपाईँ यहाँ गर्ने आज लुम्बिनी आएर भन्दैछु, तपाईँहरूले त्यहाँ प्रचार गरिदिनु पर्ने कुरा त्यहाँ गर्नलाई। यही लुम्बिनी प्रदेश चार धाम मध्येको रुरु क्षेत्र धाम हाम्रो यहीँ पर्छ लुम्बिनी प्रदेशमा। त्यो लुम्बिनी हामी के मुक्तिनाथ जाने पर्यटक कति आउनुहुन्छ, धार्मिक पर्यटकहरू आउनुहुन्छ नि मुक्तिनाथ जाने, कतिले देवघाट गएर सिधै मुक्तिनाथ जानुहुन्छ, कति नगई सिधै के गर्नुहुन्छ मुक्तिनाथ जानुहुन्छ। तर शास्त्रले के भन्छ भन्दा त्यो रुरु क्षेत्रको काली गण्डकीमा ननुहाएर, रिडीमा ननुहाएर मुक्तिनाथमा गएर गएको धर्मको कुनै मोक्ष प्राप्तै हुँदैन, त्यसको कुनै अर्थै छैन भन्ने कुरा छ। तर त्यही पनि हामीले प्रचार गर्न सकेका छैनौँ। पनि यस्ता कुराहरू छन् त, जस्तै यो प्रचार त रहेछ नि, प्रचार नगरेर हामी भारतमा प्याकेज बनाउँदा कहाँ जान्छौँ, बद्री केदार काशी के के कहाँ कहाँ नगएपछि केही अपूर्ण हुन्छ भनेपछि हुन्छ। यहाँ त के छैन, भन्दा यी धेरै कुराहरू गर्न पर्नेछ। हामीले पर्यटक ल्याउनका लागि मूल कुरा गर्न पर्ने कुरा के हो भन्दा स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकार, तपाईँहरू स्टेक होल्डरहरू, निजी क्षेत्र अगाडि लाग्ने, सरकार पछि पछि लाग्न पर्नेछ। यो निजी क्षेत्र अगाडि बढ्नै पर्ने क्षेत्र भनेको यो। निजी क्षेत्रले के गर्छ, सरकारले के गर्दैन, सरकारले त होटल खोल्दैन, निजी क्षेत्रले होटल खोल्ने हो है। भने सरकारले त के गरिदिने हो भन्दा पूर्वाधार बनाइदिने। तपाईँहरूले भन्नु पर्यो कि यो बाँकेको यो ठाउँमा प्रदेश सरकारले लगानी गर्नुभयो भने गत सालको भन्दा 10,000 भए पर्यटक हामी ल्याउँछौँ भन्ने तपाईँहरूले प्रतिबद्धता गर्नु पर्यो। आउने बजेटमा प्रदेश सरकारले बजेट हाल्छ। तर त्यसका लागि काम गर्ने कसले हो भन्दा निजी क्षेत्रले पनि होला नि त। कसरी गर्दा हामीले गर्न सक्छौँ, पर्यटकभन्दा बढीभन्दा बढी ल्याउन सक्छौँ भन्ने कुराहरूमा हामी सबै मिल्यौँ। म लामो पनि बोलेँ, पर्यटनका क्षेत्रबाट मात्रै हामीले यो मुलुकलाई सोचेको जस्तो बनाउन सक्ने जुन सम्भावना देखिएको छ, यसका लागि निजी क्षेत्रको अगाडि अगाडि, प्रदेश सरकार पछाडि पछाडि लाग्ने कुरामा तपाईँहरूसँग प्रतिबद्धता व्यक्त गर्दछु। र अहिले पनि हामीले परिषदका मार्फतबाट हामीले कार्यक्रम गरिराखेका छौँ। अघि भन्नुभयो यस वर्षको सेप्टेम्बर 27मा विश्व पर्यटन दिवस हामीले पाल्पा मनाउँदैछौँ। गत साल दाङ मनायौँ, त्योभन्दा अगाडि बर्दिया थियो होइन। अहिले पनि घुम्न जाउँ बर्दियाको कार्यक्रमको श्रृङ्खला अहिले पनि बाँकी छ, त्यसलाई हामीले गर्दैछौँ। अहिले पनि हामीले डिजिटल प्लेटफर्म मार्फत प्रचार प्रसार गर्ने भनेर बजेट विनियोजन गरेको छ लुम्बिनी विकास परिषदमा। अहिले पनि हामीले कम्तीमा पनि 100, 300, 400 जना जो 300, 400 जति जो हाम्रो लिस्ट छ, हाम्रा पर्यटकीय क्षेत्र, धार्मिक क्षेत्र, हाम्रा सम्पदाहरू, हाम्रा पुरातात्विक गरेका, तर ती सबैलाई हामी स्टेप बाई स्टेप गरेर अब 300, 400को एकैपटक सकिँदैन, कम्तीमा छुट्टै नहुने दुई ठाउँ एउटा जिल्लाको अथवा आवश्यकै पर्यो तिनवटा पनि हुनसक्छ भने चाहिँ कम्तीमा 24देखि 25वटा हामीले त्यस ठाउँको प्रोफाइल बनाउँदैछौँ, भिडियो प्रोफाइल प्रदेश समितिको मार्फत बनाउँछौँ, त्यो हामी तपाईँहरूलाई पनि उपलब्ध गराउँछौँ। अहिले पनि तपाईँ परिषदको वेबसाइटमा जानुभयो भने त्यहाँ भिडियो छ, क्लिप छ, सारा कुरा छ, यो लुम्बिनी प्रदेशभित्रभरिका यी सबै कुराहरू छ। त्यस कारणले गर्दा त्यसलाई तपाईँहरूले पनि प्रचार प्रसार गर्नुपर्ने हो। सरकारले लगानी गरिरहेको छ, गर्नुपर्ने हो। अहिले पनि लिफलेटहरू छ, अहिले पनि एक्सप्लोरहरू भनेर किताबहरू छ, त्यो हामीले बाँडी पनि राखेका छौँ। तर त्यसमा तपाईँहरूले पनि अब सामाजिक सञ्जाल मार्फत हामी अगाडि बढ्न पर्नेछ। अहिले गण्डकी र लुम्बिनीको अझ हाम्रो अझ महत्त्व के छ भन्दा त्यो बेलैया नाकाबाट छिर्ने भारतीय पर्यटकहरू जम्मै पाल्पा हुँदै तानसेन हुँदै अहिले गइरहेको अवस्था छ। चाहे गाडीबाट होस्, मोटरसाइकलबाट होस्, असङ्ख्य मात्रामा गइरहनु भएको हामीले देखेका छौँ। त्यस कारणले गर्दा गण्डकी प्रदेश र लुम्बिनी प्रदेशको पर्यटकको प्रवर्धनको क्षेत्रमा दुईटाको समन्वयात्मक भूमिका छ। आज उहाँहरूले सुरु गर्नुभएको छ, अब के अरे रूपन्देहीमा पनि गर्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। हामीले यही कुराहरूबाट, यस्तै यस्तै कुराबाट सिक्ने हो। हामीसँग भएका कमी कमजोरी सरकारले गर्नुपर्ने लगानीहरू तपाईँहरूले सुझाव दिने हो र तपाईँहरूले गर्नुपर्ने कर्महरू पर्यटन क्षेत्रमा गर्नुपर्ने चाहिँ निजी यस सेक्टरले पनि गर्नुपर्ने छ, आवश्यक छ। हामी कहाँनिर चुकिरहेछौँ, हामी कहाँनिर चुकिराखेका छौँ भन्दा अहिले हेर्नुहोस् न, प्रविधिको दुरुपयोग कसरी गरेर त चल्दैन नि। अब हामी के गर्छौँ, सरकार मन परेन, रिस उठ्यो, सरकार रिस उठ्यो भने सरकारले हिजोसम्म नगरेका काम, गरेका काम ठिक ठिकै छ, नगरेका कामहरू जहिले गर्न पर्ने हो त्यो दबाब दिने हो। अब मैले यसो हिजो हेरेको त्यो एआई प्रवृत्ति आएको छ, एआईलाई त त्यसलाई त सकारात्मक रूपमा प्रयोग गर्ने होला नि त। अब त्यसलाई हामीले कहाँ लागिरहेको छौँ भन्दा नकारात्मक परिवर्तन लागिरहेको। म सानो जोड्छु, भैरव के अरे नारायणघाट र बुटोल आउने बाटो 7 वर्षको बन्न पर्ने त बनिसकेको छैन, तर अहिले केही न केही त बनिएको छ नि त। अब दाउन्ने खण्ड बाँकी छ, त्यो कम्तीमा टुङ्गियो भने त अलिकति भए पनि यसबाट आउने पर्यटकहरू त आउँछ नि त बाटो। अब यति बाँकी छ, यसलाई दसैँसम्ममा सक्नु पर्यो भनेर दबाब दिने हो नि त सामाजिक सञ्जालमा। हाली के रहेछौँ हामीले भन्दा सुडानको त्यो आर्मीको प्र्याक्टिस गरेको त्यो गाडीको फोटो हालेर लुम्बिनी र बाटोको हेर्नुहोस् हाम्रा नेता चोर भनेर त्यो फोटो बस्छ। अनि त्यो हेरिसके पछाडि त्यो के अरे बागमतीको त्यो चितवन आएको पर्यटक अनि रूपन्देही आउँछ। भन्दा हामीले हामी के हौँ भन्ने नै चिनिरहेको छैनौँ। सबैले बनाउने होला कि नेताले बढी गर्नुपर्छ, जिम्मेवारी लिएकोले त्यो कुरा ठिक हो, जसले जिम्मेवारी लिएको छ सरकारले गर्नुपर्ने हुन्छ, तर त्यो सरकारले सफलता गर्ने कुरालाई त जनतादेखि सबै होला नि त, सबै होला नि। जेब्रा क्रस सरकारले लगानी गरेर बनाएको छ ट्राफिक दुर्घटना नहोस् भनेर, त्यहीँनिर जेब्रा क्रस हुन्छ, त्यहीँनिर पब्लिक के गर्छ, जेब्रा क्रस छोडेर त्यहाँबाट काटिरहेको छ। त्यो जेब्रा क्रस काट्नुपर्ने दायित्व पब्लिकको हो कि होइन? गाडी चलाउने ड्राइभरले त्यहीँनिर यसो कुनामा राख्यो भने तपाईँको यसो अर्को गाडी जान पास गर्छ, अनि दुईजना प्यासेन्जर देख्यो भने के गर्छ, उसले त्यहीँनिर ब्रेक हानिदिन्छ, अनि उसको दायित्व होइन नेपाल बनाउने। मतलब यी सबैले टिचरले पढाउने कुरा छ, विद्यार्थीले पढिदिने कुरा होला, सबै जहाँ जहाँ हामी छौँ सबै जिम्मेवार भयौँ भने।
मात्रै यो मुलुक बन्छ। हेर्नुहोस्, यो नेगेटिभ हो, अति नेगेटिभ। आज सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, यो नेगेटिभिटीले मुलुक बन्दै बन्दैन। गाली गर्ने कुराको प्लेटफर्म फरक छ, नभएको कुराहरूलाई भन्ने।